आजको हालत यो भयो। मैसुरी आएको गाडी पानीको पढाइ त्यस्तै। हेर्नु न, यो ठाडो बाटोमा पुरै तेर्सो परेर हेर्नु कस्तो खाडल भइदिएछ क्या। अनि माथि पसेछ, एउटा चक्का चाहिँ यस्तो मुनि छिरेको छ क्या, यस्तो भएको छ। 2 फिटभन्दा बेसी उठाएर जग उठाइकन ढुङ्गा हालेर काठले यता दाइहरूले पनि फेरि अर्को पछाडि उठाउँदै हुनुहुन्छ। यस्तो हालत भयो कि पानीको त्यस्तै पढाइ। आज चाहिँ पानी यो बेसी परेर हो क्या यस्तो भएको चाहिँ, पुरै चिप्लियो। अन्त र निस्किन्छ होला, निस्किन्छ, आधी निस्किसकेको छ हो। अन्त निस्को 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 निस्को।
घुमेको घुमेकै गर, उ त्यो अगाडि बस्छ।
गाडी चाहिँ बल्ल बल्ल निकालियो हो। अन्त अघि निकाल्दै गरेको चाहिँ मैले भिडियो बनाउनु पाइनँ, किनभने त्यो चक्का पुरै खोप्ला खोप्लामा पस्यो नि त, अनि खन्नु पर्यो मैले, अनि भिडियो बनाउनु पाइनँ। हेर्नु न, यो पछाडिको चक्का पुरै जाम भइरहेछ क्या, गुडिरहेकै छैन हो। त्यही भएर यहाँ माथि निस्किनु सकिरहेको छैन, चिप्लो पनि भएर होला। अनि दाहिनेपट्टिको चक्का चाहिँ पुरै घुमिरहेको छैन क्या।
ल हाम्रो बाटो चाहिँ यस्तो छ है, यसरी खटिराख्नु भएको छ। यो बाटो चाहिँ बन्न पर्यो।
बाटो बन्ने कि बाटो पो झन् बिगार्ने हो थाहा छैन।
होइन, यस्तो गाह्रो छ यो ठाउँमा चाहिँ।
मेयरलाई हालिदिइहाल्नु भएछ।
हजुर, यो हाम्रो मेयर साहबले चाहिँ यो बाटो चाहिँ हेर्नु पर्यो कि। त्यस्तो गर्नु हुँदैन। अब चाहिँ अब कहाँ कहाँ बाटो बिग्रेको छ, हिँड्ने बाटो त राम्रो हुनु पर्यो नि त, होइन? ल।